पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पत्रकार सम्मेलन त हेरिहाल्नुभयो होला। मैले पनि पत्रकार सम्मेलन पुरै हेरेँ, रमाइलो पनि लाग्यो, मजा पनि लाग्यो। कति धेरै पत्रकारहरू, कति धेरै क्यामेरा, कति धेरै युट्युबरहरू र यति धेरै मान्छे आएको देखेर उहाँ पनि छक्क पर्नुभयो होला, खुसी पनि हुनुभयो होला, कति धेरै आकर्षणको केन्द्र रहेछु म भनेर। हो, मान्छेहरू आउँछन् नै। कसैकोमा घर झगडा भयो भने हेर्न आउने मान्छे एकदम धेरै हुन्छन्, हामी सबैलाई मनपर्छ। कसैको झगडा युट्युबमै नचिनेको मान्छेको झगडा पनि हामी हेरी हेरी खोजी खोजी भिडियो हेर्छौँ, चिनेको छैन भने पनि हामी हेर्न चाहिँ छोड्दैनौँ। र यहाँ त विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, मदन भण्डारी जस्तो नेताको श्रीमती, एमालेको पनि उपाध्यक्ष भइसकेको, अनि केपी ओलीले नै इन्डोर्स गरेर मन्त्री, सांसद र राष्ट्रपति दुई दुई पटक बनाएको। अब अहिले फेरि केपी ओलीसँगै टसल पर्यो, पार्टीसँगै झगडा भए जस्तो देखियो। किनभने एमाले भनेको त अहिले केपी ओली नै हो, केपी ओली भनेको एमाले, एमाले भनेको केपी ओली, त्यस्तै देखिएको छ। अनि त्यो एमाले बराबर केपी ओलीलाई धक्का दिन आउने खालको कुरो देखेपछि मान्छेहरूलाई रमाइलो लाग्यो। पार्टीभित्रका मान्छेलाई पनि ओलीले भित्तामै पुर्याएको थियो धेरैजनालाई, तिनीहरूको लागि पनि विद्यादेवी भण्डारीले बा मौका दिन्छन् कि ओलीको गुटमा भएका भन्दा बाहिरका इतरका मान्छेहरूलाई चाहिँ बा मौका पाइन्छ कि भनेर विद्यादेवी भण्डारीको पक्षमा लागेका थिए, लागेका छन्। र पार्टीभन्दा बाहिरका मान्छेलाई त झन् रमाइलो भइहाल्यो, कसैको घर झगडा कसैको झगडा देख्दा त रमाइलो लाग्छ, अन्त प्रशस्त मान्छे त भेला भइहाल्छन् नि। अनि अब राष्ट्रपति भइसकेको मान्छे, दुई दुई पटक भएको मान्छे, धेरै ठाउँमा घुमेको आएको गरेको, कनेक्सनहरू लिङ्कहरू भएकोले गर्दाखेरि धेरै मान्छेहरूले भेट्न आएका पनि छन् विद्यादेवी भण्डारीलाई। र उनलाई पनि लाग्यो, ओहो म त खत्रै रहेछु, मलाई त सबैजना भेट्छन्, सबैले मलाई स्वागत गर्छन्। अब त्यो पदको कारणले नै थियो र सायद पूर्व राष्ट्रपति भनेर नै भइरहेको थियो। अब पनि त्यो त रहिरहन्छ, किनभने पहिला पूर्व राष्ट्रपति अथवा राष्ट्रपति हुँदा पनि भेटघाट, मान्छे आउने भिडभाड छँदै थियो। अब अहिले फेरि केपी ओलीलाई टक्कर दिने जस्तो देखिएपछि पनि मान्छेलाई इन्ट्रेस्ट लाग्यो, हेर्न आयो, गर्न आयो। अब त्यहीलाई मान्छेको टाउका गनेर भ्रमको राजनीति गर्छन् हाम्रोमा। टाउका धेरै देख्ने बित्तिकै ओहो म त खत्रै भएछु भनेर लाग्छ। घरको झगडा हेर्न सबैजना आउँछन्, काङ्ग्रेसभित्रको पार्टीको झगडा भयो भने पनि त्यसै गरी आउँछन्। बेला बेला भन्दै गर्छन् कोइरालाहरूले, कहिलेकाहीँ पेल्दै गर्छन्। बेला बेला गगन थापाको कुरा पनि अलिअलि सुनिँदै गर्छ, कहिलेकाहीँ चाहिँ कि देउवाको विरुद्ध उम्मेदवारी दिए अरे भन्दै गर्थे, त्यस्ता कुरा हुन्छन्। अब सानो पार्टी नयाँ पार्टी छ रासोपा, त्यसको मुकुल ढकालले पार्टीको विषयमा आफ्नो घरको झगडाको विषयमा निकाल्दा पनि मान्छे प्रशस्त आएकै पनि भेला भएकै हुन्। भीम रावलले कोसिस गर्दा पनि मान्छे धेरै आउँछन्, आइरहेका हुन्, आउँछन्, किनभने इन्ट्रेस्ट छ नि त सबैलाई, के रहेछ कसो रहेछ सुन्ने बुझ्ने हेर्ने हो नि त। त्यसैले यसको पछि नलाग्नुहोस् भण्डारीज्यू,